त्यो मान्छेलाई सरी सरी उसले भनिरहेको छ।
इन्डियामा पनि नेपाली दाजुभाइहरूलाई गरिखान कतिको गाह्रो छ भन्ने पनि देखाउँछ एउटा साइडबाट। ऊ यङ छ नि त, हाम्रो एजको केटा छ नि, तैपनि उसले चाहिँ किन हात उठाएन?
छोराछोरीको उमेरको मान्छेलाई यसरी पिटिरहेको छ।
त्यतिसम्म हान्यो भने त्यो केटाको करेज रहेछ होइन, स्ट्यान्डअप पनि लियो त्यो केटाको लागि होइन। I just
आज चाहिँ हामी एउटा रिभ्यू गर्न गइरहेका छौँ। एउटा रिभ्यू नै भन्छ होइन, रिभ्यू रियाक्सन, रिभ्यू भन्दैन, रिभ्यू भन्छ।
Reaction video, यस।
रिभ्यू गर्न गइरहेका छौँ। राजन दाईको आइडिया। मैले त भिडियो हेरेको छैन, लिटरली भिडियो हेरेको छैन। यहाँ रिभ्यू गर्ने भन्यौँ, तपाईँले चाहिँ हेर्नु भएको थियो?
मलाई पनि नो आइडिया है गाइस। मलाई पनि अलिकति पनि आइडिया छैन खास केसँग रिलेटेड कुरा हो यो।
राजाजी आफू हेरेर अनि अरूलाई चाहिँ हेर।
ल स्टार्ट।
ल भिडियो सुरु हुनु पाएन।
हान्नै खोज्छ, हात ताकिरहेको छ घोडामा चढेर, जसको घोडा चढेको छ उसैलाई ताकिरहेको छ त। कस्तो गाली गरेको यार, थेत। भन्ने बेलामा शिक्षक भन्छ मुखबाट त्यस्तो शब्दहरू निकालेको छ भने शिक्षकले यस्तो शब्द निकाल्छ र भने मुखबाट।
तर भाइ सानो छ यार, तै पनि कस्तो थर्काएर।
होइन, सरी सरी भनिरहेको छ त, त्यो मान्छेलाई सरी सरी उसले भनिरहेको छ।
त्यही त, सरी सरी त भन्ने छ। उसले अर्को पेसेन्जरलाई पनि उतारिदिइसकेको छ।
Keep watching.
ए भाइ, कस्तो ल ल ल ल ल, कस्तो पिटेको थाहा।
ल के गरे, किन ल ल ल किन
पब्लिकमा यस्तरी हात हाल्छ भने कसैले, त्यो पनि एउटा टिचर जस्तो मान्छे भएर यार।
लाइक कोही बचाउनै गइरहेको नि त।
एक्चुअली यो भिडियो खिच्ने मान्छे चाहिँ उसँग रिलेटेड रहेछ कि रहेनछ खासमा?
ड्याम, अँ यार, भिडियो खिच्ने मान्छे चाहिँ को?
के भन्छ, यसरी पब्लिकली हान्न पाउँछ कसैले कसैलाई हान्यो होइन, एकचोटि पनि होइन त फेरि लाइक धोबी पिटेको छ क्या त्यो।
त्यही त, धोबी पिटेको छ यार फेरि।
एन्ड यो केदारनाथको इन्सिडेन्ट हो होइन।
यहाँनिर के देखिएको छ भने सबैभन्दा पहिला यो एउटा तीर्थयात्रामा गएको छ यो मान्छे। अनि उसको अकुपेसन अनुसार ऊ शिक्षक, अनि शिक्षक जस्तो मान्छे आफ्नो त्यसरी होइन एकदम एग्रेसनमा आएको छ। अब त्यति अब त्यस्तो खासै ठुलो यो भिडियो हेरे अनुसार होइन त्यस्तो त्यो खासै ठुलो रिस उठ्नुपर्ने रिसाउनु पर्ने खालको केस देख्दिनँ म है। अनि त्यसमा उसले के गरिरहेको छ भन्दाखेरि रिसाइरहेको छ, एग्रेसनमा आइरहेको छ, मुख छाडिरहेको छ। अझ त्यति गर्दाखेरि नपुगेर है ऊ आफूले आफ्नो एग्रेसन कन्ट्रोल गर्न नसकेर झ्यामझुम पिटिरहेको छ। यो त त्यो पनि पब्लिक प्लेसमा। Is it legal?
यो त कदापि लिगल होइन। अर्को कुरा चाहिँ कस्तो पनि हो भने जुन नेपाली दाजुभाइहरू काम गर्न जान्छ नि इन्डियामा, एउटा मेहनत गरेर हो नि त, घोडा पालेर उहाँहरूलाई तीर्थयात्रा जानुलाई सजिलो गरिदिएर हो नि त। सो कति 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 अप्ठ्यारो छ त्यो जब भन्ने कुरा पनि देखिन्छ नि त। जस्तो यस्तो घटनाहरू यो पो भिडियोमा कैद भयो होइन, होइन के लाग्छ, जस्तो यो पो भिडियोमा कैद भयो, जस्तो कैयौँ घटनाहरू होलान् होइन, अनि त्यो त भिडियोमा कैद हुँदैन।
त्यही त,
सो विदेशमा गरिखान, इन्डियामा पनि नेपाली दाजुभाइहरूलाई गरिखान कतिको गाह्रो छ भन्ने पनि देखाउँछ एउटा साइडबाट। अर्को साइडबाट अब त्यो वरिपरि कति केदारनाथ जाने मान्छेहरू जुन आस्थाको लागि गइरहेको हो नि त। सो एउटा मान्छेमा अन्याय भइरहेछ होइन, वरिपरि नै अन्याय भइरहेछ, अनि त्यसलाई चाहिँ बचाउनु छैन होइन। एउटा मान्छेलाई हुन्छ नि, अब गल्ती कसको हो त्यो पछि डिसाइड हुने कुरा, तर त्यसरी हात नै हालिरहेछ भने त्यसलाई त रोक्ने हो नि त, त्यसलाई चाहिँ रोकिरहेको छैन अरे होइन। अनि त्यसपछि जान चाहिँ अब तीर्थ जाने अरे होइन।
होइन, तीर्थयात्रामा गएको मान्छेले होइन यसरी एग्रेसनमा आएको छ, आफ्नो एजको ख्याल गरेको छैन, आफूले कसलाई पिटिरहेको छु, त्यो मान्छेको त्यो बच्चाको एज हेर त, लिटरली उसको लागि त त्यो मान्छे बच्चा हो होइन। त्यो मान्छेको एजको ख्याल गरेको छैन, आफू कहाँ छु, कुन ठाउँमा छु, वरिपरि के छ उसको, त्यो कुराको पनि ख्याल गरिसकेको छैन। यसरी झ्यामझुम मान्छेहरू पिट्दिएको छ होइन। यो त एउटा तरिका भएन नि त राम्रो, होइन?
साइको क्या यो मान्छे त,
साइको नै हो। त म के भन्न चाहन्छु भने त्यो मान्छेले त्यहीँ पाप गरिसक्यो, यो के जान्छ यार केदारनाथ होइन त।
साइको नै हो।
होइन त्यो कस्तो कस्तो गाली गरिरहेछ।
त्यो मान्छेले त्यहीँ पाप गरिसक्यो, कति ठुलो पापी रहेछ भने त्यहीँबाट प्रुभ भयो कि त्यो मुख छाडिरहेछ त्यसले होइन, त्यस्तो नराम्रो आमा बुवाको होइन नाम लिएर कस्तो मुख छाडेको भने त्यसलाई त भगवान्ले त त्यसलाई केदारनाथमा त भगवान्ले उल्टा श्राप दिन्छ। अब त्यो प्ले गरौँ न।
होइन, यो भिडियो अनुसार होइन यो मान्छे होइन यति सानो कुरामा होइन, यति सानोतिनो केसमा, यति सानोतिनो कुरामा रिसाएर यसरी एग्रेसनमा आएर यसरी दिन दहाडै पब्लिकमा मान्छे यसरी पिट्छ भने होइन, उसको स्कुलमा उसको बिहेभियर कस्तो होला होइन? के अब त्यो उसले पढाउने उसको स्टुडेन्टहरू होइन, उसको स्टुडेन्टहरू अनि त्यसपछि त्यो स्टुडेन्टहरू पनि बच्चै होला, तिनीहरू सेफ छन् होला नि त, तिनीहरूलाई प्रपर नलेज दिइरह होला त्यो मान्छेले, के लाग्छ?
फ्यामिलीमा कस्तो होला,
त्यो पाटोमा त मैले सोचेकै थिएन लिटरली। तर म चाहिँ के मान्छु भने के गर्ने अब यो यसरी तीर्थ गएर के गर्ने होइन। करुणा भन्छ नि, करुणा भाव नै छैन मान्छेको हृदयमा होइन। कभी प्यासेको पानी तो पिलाया नहीं, बातें अमृत पिलाने से क्या फाइदा भन्ने भजन छ नि ट्याक्कै।
यस्तो गाह्रो काम गरिरहेको छ होइन केदारनाथमा, नेपालबाट आफ्नो देशबाट टाढा भएर होइन, प्यारेन्ट्सबाट टाढा नै होला सायद।
त्यही अगाडि मैले
अनि त्यहाँ गएर हामीले यहाँ इन्डियनहरूलाई कति वेलकमिङ गर्छौँ होइन, इन्डियन छोडौँ अरूहरू पनि कति वेलकमिङ गर्छौँ कि
होइन, कस्तो हुन्छ भने होइन, यहाँनिर त नेपाली इन्डियनको कुरा छोडिदिउँ, धनी गरिबको पनि कुरा छोडिदिउँ, क्या यहाँनिर क्वेसन के आइरहेको छ भने where is the humanity होइन र?
Where is the humanity भन्ने क्वेसन चाहिँ इन्डियन नेपाली त्यो मान्छेहरू के, त्यो पनि तीर्थयात्रा जान लागेको मान्छेहरू मैले चाहिँ।
This is wrong, this is very very wrong यार। पब्लिक प्लेसमा कोही मान्छेले यसरी कुटाइ खान्छ र होइन, यसरी आफ्नो दिनचर्या गरेर आफ्नो काम गरेर गुजारा गर्ने मान्छेले यसरी पब्लिकमा पिटाइ खान्छ भए होइन, this is very wrong. यो सोसाइटीमा के भइरहेको छ बिग क्वेसन।
तर अर्को सकिङ कुरा चाहिँ के भने ऊ यङ छ नि त, हाम्रो एजको केटा छ नि, तैपनि उसले चाहिँ किन हात उठाएन?
maybe his focus on his work. फेरि ऊ कुटाइ खायो भने फेरि अब केही अर्कै चिज लफडा होला होइन, उसले पिट्यो भने अर्कै इस्यु धेरै ठुलो आउन सक्छ फेरि। अनि ऊ त त्यहाँ काम गर्न गएको मान्छे हो नि त, त्यो बुढो मान्छेले फेरि उल्टै डबल इस्यु होला कि भनेर त्यस्तो लाग्छ मलाई त।
अर्को
फेरि बुढो मान्छे अब धेरै बुढो पनि छ देखिन्छ।
यो क्लिप
त्यत्रो पिटाइ खाइरहेको छ, त्यत्रो हानिरहेको, उसको के गल्ती छैन यार। त्यो केटा कस्तो चुप लगाएर बसेको है, जस सहन सक्ने सहने मान्छे रहेछ त्यो होइन, त्यत्रो पिटिरहेको छ पब्लिकमा यार।
यतिसम्म भाइरल भएको भिडियोलाई त होइन हाम्रो नेपालको केसमा भयो भने होइन, नेपालको केसमा भयो भने पुलिसले समात्थ्यो होला त्यो बुढोलाई,
मजाले
अभियसली सम्झिने, किन नसम्झिने, हाम्रो नेपालको पुलिस
समात्थ्यो होइन। किनभने लास्ट टाइम एउटा भिडियो एकदमै भाइरल भएको थियो कि दुइटा बाइकरलाई एकदमै कुटेको थियो नि गाडीमा झरेर, त्यो मान्छेले पनि समातेको थियो कि। अनि यहाँ त त्यस्तै खालको कुटाइ भएछ नि त, एकजना साइलेन्ट र एकजनाले कुटेर सेम छ नि त। तर यहाँ चाहिँ इन्डियनले उसलाई इन्डियन पुलिसले उसलाई समात्यो कि समातेन होला, I don't know है त्यो चाहिँ।
त्यत्तिकै एक्सन चाहिँ लिनुपर्छ पुलिसले। अब यो केसमा चाहिँ है यहाँको पुलिसले एक्सन लियो लिएन थाहा छैन होइन, तर यो भिडियोमा जे देखिएको छ होइन त्यो अनुसार चाहिँ अभियसली यहाँ पुलिसले एक्सन लिनै पर्छ।
हो। म त भन्छु कि त्यो फुच्चेले पनि पिटिदिनु पर्थ्यो।
यदि जो पिटाइ खाने मान्छे छ नि उसको ठाउँमा यदि तिमी भइदिए भए के गर्थ्यौ यार?
अभियसली किन उसले तर एउटा सोच्ने पनि कुरा आउँछ कि यहाँ हात उठाउँ कि नउठाउँ भन्ने सोच्ने कुरा हुन्छ कि, किनभने ऊ विदेशमा छ नि त, त्यहाँको नियम कानुन के छ, हात उठायो भने अब यो त इन्डिया भयो हेर, अरू विदेशमा त अर्कै इस्यु हुनसक्छ, त्यहाँको रुलहरू लहरू हामीलाई थाहा छैन।
अर्को कुरा उसको घोडाहरू पनि छ नि त।
होइन, कुरा कस्तो हो भने होइन, यहाँनिर एक थप्पड होइन, दुई थप्पड होइन, होइन थप्पडमाथि थप्पड बर्साइरहेको छ, लातमाथि लात बर्साइरहेको छ। यस्तो कुरामा के गर्ने? आफूले फर्काउने या नफर्काउने?
होइन, फर्काउने भन्दा नि उसको चाहिँ हेल्पलेस सिचुएसन हुन्छ नि, त्यस्तो चाहिँ देखेँ कि उहाँको चाहिँ मैले त्यो उहाँ त्यो घोडा चालकको चाहिँ अब घोडाहरू छ साथमा होइन, उसले हात उठाइदियो भने घोडाहरू कहाँ जाने होइन, उसलाई लाग्न सक्छ नि त, मलाई पिटिदियो भने या मैले पिटाइ खाएँ अझै एग्रेसनमा पुग्यो सबै कुराहरू भयो भने घोडाहरू त कहाँ जाने भन्ने हुन्छ नि त। उसलाई त त्यो रेस्पोन्सिबिलिटी पनि थिचा नि त। अनि कमाउन हिँडेको मान्छे त अनि हात उठाएर हुँदैन, बरु सहिदिउँ दुई चारवटा कुराहरू अनि त्यो मुभ अन भन्ने टाइपको पनि हुनसक्छ।
We 3 crore Nepali want this guy to be arrested by Indian police.
Obviously.
And he should be arrested because he looked totally innocent in this video.
Yeah, obviously, same view from my side, होइन, that guy need justice.
हो होइन, यो त जसले पनि भन्ने नै त्यही हो, जस्टिस चाहिँ हुनुपर्छ। त्यो अरू गरी खाने मान्छेलाई चाहिँ यसरी उ गऱ्यो भने चाहिँ अनि दोस्रो गरी खाने मान्छे चाहिँ डिमोटिभेट हुन्छ, सो चोरी चकारीमा आउन सक्छ भोलिको दिनमा। हामीले त्यही हो, अब यसरी गरी खाने मान्छेहरूलाई चाहिँ यस्तो हुन्छ भन्छ। अनि सो अगाडि चाहिँ के छ यो भिडियोमा खोइ?
Let's move forward. Let's move forward.
अरे भगा दिया घोड़ा छोड़ के।
नीचे तो नहीं गिरा ना तूने इतना मार दिया इसको, गाली भी दे रहा।
क्यों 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 मारना है क्या आपको?
क्यों दे रहा गाली? है गाली क्यों दे रहा? मारा क्यों?
लोगों को मारना।
नीचे गिरा, नीचे गिरा
अनि एकैछिनको लागिलाई छोडेर हिँड्यो भन्दैमा अनि यस्तो रिसाउनु पर्ने कुरै छैन। के भयो त नि? घोडा दौडिँदैछ कि क्या हो होइन? के भयो त एकैछिन छोडेर हिँड्दैन यसलाई?
चलो बनाओ बुलाओ पुलिस,
है साला बच्चे को मारा, बुढ़ा आदमी है ऐसा मारेगा ना।
बुलाओ पुलिस को बुलाओ,
ए उसले आफैले पुलिसलाई बोलाऊ भनेको छ नि त,
मार रहा बुढ़ा आदमी कहीं का साला है।
बुलाओ बुलाओ।
एक
तर पक्कै इन्डिया त पोलिटिक्सतिर कनेक्ट भएको मान्छे होला,
मारेगा तू है बच्चों कैसे
क्यों बच्चे को नशा कर,
हो, यत्तिको रियाक्ट चाहिँ गर्नु पर्थ्यो है पब्लिकमा भएपछि मान्छेहरूले, हो कि होइन?
त्यही भएर
देखिरहेको छ नि त कसैलाई त्यहाँनिर होइन त्यसरी पिटिरहेको छ होइन, कारण के हो थाहाको छैन होइन। यत्रो एजको मान्छेले होइन आफूभन्दा सायद आधी नै कम उमेरको मान्छेलाई यसरी पिटिरहेको छ होइन, छोराछोरीको उमेरको मान्छेलाई यसरी पिटिरहेको छ होइन।
छोराछोरीको उमेरको मान्छे
अभियसली त्यहाँनिर वरिपरि भएको मान्छेहरूले केही न केही त रियाक्ट गर्नुपर्छ नि त होइन, होइन? हो, यो चाहिँ यो कुरा चाहिँ हो। ल ठिक छ, अलिअलि भए पनि पछि नै भए पनि अलिअलि चाहिँ उनीहरूले त्यो त्यहाँनिर अलिकति के ह्युम्यानिटी देखाएर हो यो।
ह्युम्यानिटी देखायो।
अब let's move forward.
मारा क्यों उसको? बच्चे को मारेगा तू है?
क्यों बच्चे को नशा कर, नशा कर,
बच्चों कैसे आ रहा मेरे ऊपर? मेरे ऊपर कैसे आ रहा तू है?
तेरे ऊपर नहीं आ रहा।
हाँ, बच्चे को मारेगा साले।
ल
लास्टमा एक थप्पड खायो होइन, एक थप्पडले पुग्दैन यार, एक थप्पडले पुग्छ यसलाई?
थप्पड हान्यो।
सक्यो यति हो होइन भिडियो। गाइस चाहिँ एक थप्पडले पुग्छ यसलाई? He should be arrested. एक थप्पड पनि ठिकै छ होइन, त्यतिसम्म हान्यो भने त्यो केटाको करेज रहेछ होइन, स्ट्यान्डअप पनि लियो त्यो केटाको लागि होइन, I just salute him, तर he should be arrested के।
तर म चाहिँ के भन्छु भने थप्पड नै चाहिँ हान्नु हुँदैन, पुलिसलाई चाहिँ अरेस्ट गराइदिनुपर्छ, पुलिसले लिन्छ एक्सन, कानुन हातमा चाहिँ लिनुहुन्न।
फाइन पनि चार्ज गर्नु।
के लाग्छ तपाईँलाई?
होइन, म त अलिकति सक भएँ है, त्यत्रो यो दादागिरी देखाएर त्यत्रो पिटिरहेको थियो होइन, के हो यी एक थप्पड हानेर सुताइदियो त।
एक थप्पडमै सुत्छ, त्यो नाटक गरेर यार, एक थप्पडमै को सुत्छ यार? एक थप्पडमै कोही सुत्छ? एक पन्चमा सुत्नु सक्छ ल, थप्पड हानेछ त्यहाँ, पन्चमा सुत्न सक्ला, दाँत त्यो बुढो मान्छे हो सुत्न सक्छ होइन, तर बेचारा त्यो केटालाई होइन कस्तो भयो होला है, उसको प्यारेन्ट्सलाई कस्तो भयो होला, विदेशमा बेचारा काम गर्न गएको छ होइन, कमाउनु गएको मान्छेलाई त्यस्तो कुरा खाएपछि।
लिटरली एक थप्पड हानेर सुताइदियो।
तर मैले उसले थप्पड खाएको भन्दा पनि the way he से उसले एक थप्पड खायो वाला चाहिँ मलाई चाहिँ त्यसमा बढी हाँसो लाग्यो।
होइन, ऊ जहाँको मान्छे होस्, यहाँको मान्छे होस्, त्यहाँको मान्छे होस् होइन,
एक थप्पड चाहिँ हान्नै पर्थ्यो, हान्यो ठिकै भयो, तर कानुन हातमा लिनुहुन्न भन्ने कुरा
कसैले कानुनमा हात लिने पनि कसैलाई अधिकार छैन होइन। कसैले कसैलाई यसरी होइन यो यसरी यो पिट्ने होइन, कुट्ने होइन, यो अधिकार कसैलाई पनि छैन क्या बिना कारण।
हो। सुरु त उसले नै कुट्ने अधिकार छैन, त्यसपछि सकेसम्म कानुन हातमा नलिएर उसलाई चाहिँ सकेसम्म हुन्छ नि लिगली नै अलि उसले चाहिँ प्रायश्चित गरोस् कि नेक्स्ट टाइम चाहिँ यस्तो हरकत नहोस् उबाट भन्ने हिसाबले लिगली नै गर्न सक्यो भने चाहिँ राम्रो हो। तर के गर्नु मान्दैन मनले त होइन, मनले त अब त्यही बेला एक दुई दनक दिन पाए हुन्थ्यो भन्ने नै हुन्छ होइन। अब एउटा दनक खायो नै अब होइन, ठिकै हो।
यो भिडियोमा मैले होइन यो पिटाइ खाने मान्छेको कुनै पनि गल्ती देखेको छैन। यदि त्यहाँनिर कुनै पनि हालतमा अलिकति काहीँ हामीले नदेखेको हुनसक्छ, गल्ती थियो नै रहेछ भने पनि, गल्ती त म कहीँ पनि देख्दिनँ, तर गल्ती थियो नै रहेछ भने पनि होइन, गल्ती दिनेलाई त्यो पिट्ने मान्छेको अधिकारको कुरा होइन, सजाय दिन उसको अधिकारको कुरा होइन, सजाय दिनको लागि प्रशासन छ, हो कि होइन?
अब यसपछि के भयो त्यो थाहा नै छैन होइन। त्यसपछि के भयो, पुलिसले समात्यो कि के गर्यो थाहा नै छैन।
माइक चाहिँ फकअप भइसक्यो, म त गयो।
यो के भयो यो माइकलाई
मुभ भयो क्या त्यो यताउति डाँडा
हेर त।
यसरी यसमा
लक सक्ने उफ्रियो कि सबै त्यसमा लगाउनु पनि हामीले घुमाउँदा घुमाउँदा एउटैवटासँग छुट्यो क्या अब यहाँ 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 माथिसँग
यसमा दिनुपर्ने हो,
यो रियाक्सन भन्नाले पनि यो केटाले चाहिँ जस्टिस पाओस् भन्ने एउटा यो भिडियो होइन, रियाक्सन पनि हो, प्लस रियाक्सन जस्टिस चाहिँ पाउनुपर्छ।
जस्टिस पाउनुपर्छ।
सो यो भिडियो चाहिँ हामी यहीँ क्लोज गर्छौँ।
ओके, हामीले चाहिँ मलाई चाहिँ थाहा थिएन लिटरली, उहाँलाई चाहिँ थाहा थियो, मलाई चाहिँ थाहा थिएन के हो भिडियो भनेर। मलाई चाहिँ हेर्दाखेरि एक हिसाबले दुःख लाग्यो, नेपालीहरू कति इन्डियामा गएर हाम्रै दाजुभाइहरू पनि गएर काम गरेर हुन्छ, अनि उहाँहरूले चाहिँ यस्तो यस्तो भोग्नुपर्छ भनेर देख्दाखेरि चाहिँ एक हिसाबले दुःख लाग्यो। अनि प्रशासनले चाहिँ उहाँले भने जस्तै प्रशासनले चाहिँ उहाँलाई सकेसम्म जस्टिस दिने कार्य गर्नुपर्छ, न्याय दिलाउनुपर्छ।
न्याय दिलाउनु पर्यो। हो।
त्यही हो, मलाई चाहिँ राम्रो लाग्यो भिडियो चाहिँ। अब यही हो, रियालिटी देखियो होइन, एग्रेसनदेखि लिएर अब मान्छेहरू यस्तो पनि हुन्छदेखि लिएर सबै कुराहरू एउटै भिडियोमा, वाउ। तर जस्टिस चाहिँ पाउनुपर्छ।
त्यो कुराहरू चाहिँ के भने यही कुरा यहाँ इन्सिडेन्ट भएको भए कति प्रेसर आउँथ्यो होला इन्डियन मिडियाबाट होइन, कति प्रेसर आउँथ्यो होला अब भनौँ न अरेस्टको लागि। तर त्यहाँ चाहिँ खासै केही पनि देखेन कि मैले चाहिँ यो इन्सिडेन्ट त कहिलेको हो होइन, एक हप्ता अगाडिको होला सायद। त्यसपछि चाहिँ खासै मैले त्यो अर्को न्युज भनौँ न नेक्स्ट केही पनि छैन क्या, जस्ट यति भयो सक्यो, एक थप्पड हान्यो सक्यो, न उसलाई समातेको अब के भयो थाहा छैन त्यो भिडियो। अगाडि भन्नुहोस् है,
Nothing I want to buy, no.
Let's pack up.